यस्तो दामी देखिरहेछ नि, एकदम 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 दुःख गरेर हामी फाइनल्ली आइपुगेको छौँ। गाइस, अहिले चाहिँ हामी ठ्याक्कै अहिले सुन्दरीजलमा छौँ। हाम्रो आजको धापड्यामको हाइक हुँदैछ। यति मात्रै हो?
हुँदैछ त।
बाइक पार्किङ यहाँ पर भइसक्यो। अनि यहाँबाट हाम्रो अब उकालो, अब सिधै सुरुमा चाहिँ हल्का फुल्का उकालो छ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै ठिक ठिकै हुँदैछ बाटो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ टिकट काट्ने ठाउँमा आइपुगिरहेको छौँ। यहाँ टिकट काटेर हामी यहाँबाट छिर्नुपर्ने हुन्छ।
40 थियो, देखिएन।
ए, गएछ तल।
गइसक्यो।
अभिषेकको पसिनाले बताउँछ कि कति गाह्रो भइरहेछ भनेर चाहिँ।
बताउँछ, बताउँछ।
पसिनै पसिना।
ओहो, मेरो मात्रै रहेछ त पसिना निस्केको।
खै इङ्ल्यान्ड?
इङ्ल्यान्ड हराइसक्यो।
ल, अहिले चाहिँ हामी फाइनल्ली 20 मिनट हिँड्दा नै हामी सुन्दरीजलको ड्याम आइपुगेको छौँ, पानी ड्याम। आजको हाम्रो विशिष्ट अतिथिहरू हुनुहुन्छ England sir, Abhishek sir, Dinesh sir.
लाग्दैन है। डुबिहाल्छ नि,
गहिराइ छैन हौ काका, यहाँ हेर्नु है। अहिले त 8 फिट रहेछ, अस्ति 6 फिट मात्रै थियो।
अहिले पानी परेर बढ्यो नि त। यो चाहिँ अहिले 8 फिट रहेछ है। तल देखिरहेको छ ठ्याक्कै 8 फिट।
निकुञ्जभित्र फोहोर गरेको पाएमा रु 20,000 रुपैयाँ
जरिवाना गरिनेछ 20,000। ल, पानी ड्याम चाहिँ अलिक बढेछ, अस्ति आउँदाखेरि 6 फिट थियो, अहिले 8 फिट भएछ। खुसी लाग्दो कुरा हो यो चाहिँ एकदम।
म यहाँसम्म चाहिँ आएको छु ल। त्यहाँ पनि धेरै सङ्घर्ष गरेर गयो होइन भन्छ?
हँ?
धेरै सङ्घर्ष गरेर गएको त्यहाँ पनि यार।
पछाडि त कोही छैन नि त यार।
हामी त पछाडि फर्केर हेर्नु तल पनि छैन। व्यवस्था
पूर्वमा लिएर जानुपर्छ छुर्पी के यो फेरि अरू अरू ग्रुपमा मिसियो भने हराउँछ यो।
अङ्कल हेर्नु के गीत हो कि गाएको पनि छ।
के हो?
बोल माया भन्ने गीत लगाएर हिँड्नु भएको।
बोल्यौ नि त तिमी, हुन्छ माया भन्ने।
हाइकिङ भनेको के हो भने फिल लिएर हिँड्यो क्या, फिलमा यो आनन्दले सास नफुला हिँड्यो क्या। केटाहरू त अनि के केमा मार्ला अहिले पुग्ला हिँडिरहेको कुदिरहेको छ।
त्यो चाहिँ हाम्रो सिद्धान्तले रोक्न दिँदैन, त्यही हो।
त्यो तिमीहरूको सिद्धान्तमा चाहिँ म बिसाउ भन्दैछु, केटाहरू कुदिएको छ, कुदिएको छ।
आविष्कार बजाउनुपर्छ यहाँदेखि माथि त आर्मी क्याम्प छैन है।
मान्छे टप्नु चाहिँ पऱ्यो क्या जे होस्। अब ऊ त्यो आउँदैछ ठ्याक्कै यहाँ आएपछि हिँडिहाल्ने फेरि। दिमागमा सेट भइसक्यो कुरा चाहिँ।
मसल मेमोरी त्यही भइसक्यो हामीलाई होइन भाइ?
यस्तो केटाहरूसँग हाइकिङ हिँडेर बोलाइदिन्छ त।
ल ल सर 10 सेकेन्ड।
छिटो पुगिन्छ त, उँभो लागिन्छ त।
पानी लगेको पानी खान्छ मलाई बस्छ।
कहाँ पानी खाने सर, यसो थाकेको बेला पानी खाने होइन नि।
होइन नि। हामी ठ्याक्कै अहिले चाहिँ रोड आइपुग्यौँ।
रोड त
बाइकबाट जाँदा चाहिँ यहाँबाट बाइकमा जान्छौँ भने हामी हाइक चाहिँ यहाँबाट माथि जान्छौँ। अब
यहीँ छ त।
अघि भने हो कि मैले।
अनि त्यो को मलाई 8 किलोमिटर भन्ने
होइन, यो बाइकमा 18 किलोमिटर।
अनि बाइकमा
होइन, रोडै रोड हो क्या यो।
8 किलोमिटर रहेछ।
हजुर।
8 किलोमिटर।
यता रोड 9 किलोमिटर।
18 किलोमिटर रहेछ। हाइकिङ रुट चाहिँ 8 किलोमिटर रहेछ।
हाइकिङ रुट फरक हुन्छ नि त यो रोडको यो।
अब यहाँबाट हाइक रुट चाहिँ 8 किलोमिटर छ, यहाँबाट बाइक रुट चाहिँ फेरि 18 किलोमिटर रहेछ कि। हाइक रुट एकदम छोटो छ। लोकल पानी, पानीको समस्या छैन बाटोमा, लोकल पानी। मूल खर्क भिलेजमा आइपुग्यौँ हामी। अब यहाँबाट सिधै माथि धाप ड्याम।
यो हाइकिङ रुट, यो रोड।
यो बाइक बिहान बिहानै हिँड्न मजा आइरहेछ, अलिक गाह्रो पनि भइरहेछ, मजा पनि आइरहेछ। के छ, कस्तो भयो हिँडाइ, कस्तो भइरहेछ?
केही बाँकी
खै हाइकिङ जाने भन्दै थियो, हाइकिङ स्टार्ट कहिले हो?
कतिखेर हाइकिङ स्टार्ट?
हाइकिङ स्टार्ट चाहिँ कहिले हो? हाइकिङ आउने बेला होइन, यसो हाइकिङ गरिदिउँ भनेको आजको दिनमा।
कस्तो भइरहेछ?
पसिना देख्यो, पसिना।
तपाईँको त हाइकिङ सुरु भएको छ, तिमीलाई कस्तो छ?
मलाई ठिकठाक।
ज्यानमा अलिकति पानी बढी भइरहेको छ, निकालिरहनु भएको छ।
बेरोजगारीहरू।
तातो पानीको आवश्यकता परेर।
अरू कसलाई भने यता चाहिँ होइन।
कस्तो दामी भ्यू देखिरहेको छ यार। धाप ड्याम पुग्न अब 2 घन्टा मात्र, मात्र 2 घन्टा। लास्ट घडै होइन त। यहाँबाट चाहिँ अब हामीले घर भेट्न सक्दैनौँ, लास्ट घडे रहेछ। अब हामी गाउँको गाउँ, अब घर भेटिँदैन, सिधै डाँडा जङ्गल पखेरु। मात्र 2 घन्टा। अब यस्तो दामी ठाउँमा आइपुग्यो कि हामी होइन। ओ हेलिप्याड रहेछ यहाँ पर, हेलिप्याड।
2 घन्टा बाँकी हो यहाँबाट, 2 घन्टा पुग्छ।
अब मात्र 2 घन्टा। ल अहिले चाहिँ हामी हिँड्दा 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 फाइनल्ली
एउटा मात्र लाली गुराँस छ त।
लाली गुराँस भेट्यौँ भन्न मन भनौँ न अलि।
तर कहाँ आइपुगेर लाली गुराँसहरूको बोर्ड देखिन्छ, अब लेक चढियो भन्नु
लेक चढियो, लाली गुराँस यहाँ माथि एउटा मात्रै देखिरहेको छ। ल यहाँ चाहिँ पानीको सुविधा रहेछ, ट्याङ्की माथि रहेछ, रुखको नम्बर पनि लेखाएको रहेछ, रुख काट्छन् भनेर टक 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 पानी केटा पानी बोक्ने खाने यहीँबाट है।
नयाँले भने
ल यसको क्लाइम्बिङ हानिदिउँ क्या।
पानी पिउनु मिल्ने त होला नि होइन? यो ट्याङ्कीको होइन? पिउनु अहिले यसो मुख धुने।
यहाँ चाहिँ अलिकति खोल्सा खोल्सा जस्तो बाटोमा आयो होइन, खोलाको बाटोमा रोड खनिएको रहेछ, त्यही भएर अलिकति पानीले बाइक आउन चाहिँ ठिकै हो, स्कुटी चाहिँ अलिक गाह्रै होला त्यस्तो बाटोमा। बाटो अलि हरामी नै रहेछ यहाँतिर। अह पानी यस्तो शान्तको पानी। अह खोल्सा आयो खोल्सा, यस्तो दामी जङ्गलको बाटोमा आइपुग्यो हामी। बाबा घाम लागिरहेछ भएर।
भित्र केही छैन। सानोतिनो यसो खानेकुराहरू पाउने ठाउँ आइपुग्यो। यहाँबाट अनि उकालै उकालो छ नि, यहाँबाट हो क्या बाइकबाट आउँदा, यहाँबाट आउँछ।
अब कति आधी घन्टा होला होइन? ए जम्मा 3 किलोमिटर।
मूल खर्क हुँदै सुन्दरीजल जाने बाटो, सुन्दरीजल यताबाट, यहाँबाट बाइकमा आउँदा चाहिँ हामी यहाँबाट आएको थियो पहिला, हिँडेर हामी यहाँबाट। वाउ, अब चाहिँ बल्ल जस्तो भयो। अब हामी करिब करिब आइपुग्न लाग्यो, त्यही 20 मिनटदेखि आधी घन्टामा पुग्छ होला माथि। अब यहाँबाट कति लाग्छ हामीलाई? कति लाग्छ यहाँबाट? अझै 45?
बिस्तारै हिँड्दा
बाबा
45 मिनट भयो त फेरि म जाँदिनँ नि।
ल तपाईँहरू त पुगेर आइसक्नु भएको छ ल।
के छ, फोटो खिच्न मन छ तपाईँहरूलाई?
यो टन्नै रहेछ त रिसोर्टहरू त यता त यार।
हामी आएको बाटोहरू पनि पर मस्त बाटो आएको छौँ, कति घुमेछौँ हामी। अहिले यस्तो दामी ठाउँमा आएको छौँ। यहाँको भ्यू पोइन्ट रिसोर्टहरू पाउने ठाउँ चाहिँ यहीँ रहेछ कि ठ्याक्कै। यहाँ आउने, यहाँ एक रात बसेर रिसोर्टमा चिल मारेर जान मिल्ने रहेछ।
तर हाम्रो कहिले आउने?
अरूलाई भनेको हामी त अब फर्किहाल्नु पऱ्यो नि, तर एकदम बबाल। अब यहाँ रोडको बाटो आउँछ, रोड तलबाट गयो भने बाइकमा जाने, सर्टकट हामी जङ्गल छिर्छौँ अब यता।
यता रे यता।
जङ्गल जङ्गल
अँ हामी एक हो नि त। आएको हो र।
फाइनल्ली आइपुग्यो,
अन्त त हामी आइपुगेको जानकारी गराउन चाहन्छौँ होइन?
फाइनल्ली धाप ड्याम।
अँ आइपुग्यो।
हो एकदम
कस्तो हो अनुभूति?
हान्ने होइन केटाहरू,
एकदम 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 दुःख गरेर हामी फाइनल्ली आइपुगेको छौँ।
सङ्घर्ष धेरै गरेर होइन,
सङ्घर्ष धेरै भएको थियो तर बबाल रमाइलो हुनेवालामा छ।
ठुलै रहेछ रमाइलो त।
फोटो
रमाइलो हुनेवाला छ र रमाइलो गर्नेवाला छौँ होइन?
यो पालि अलिकति गाह्रै भयो, अलिकति भर्खर भर्खर बिगिनरहरूले चाहिँ अलि धेरै टाइम राखेर आउनुहुन्छ, तर हामी छिटो आयौँ। हामी त्यही 4-5 घन्टामा आयौँ,
4-5 घन्टा लाग्यो, त्यत्रो लाग्यो।
4-5 घन्टा जम्मा आयौँ। अलि फास्ट फास्ट आएको भएर चाहिँ गाह्रो भयो।
8 बजे, कति बजे अहिले टाइम हेर्नु त?
सो एकदम एक्साइटेड थियो।
तपाईँको मोबाइल झुक्न आँट्यो त्यहीँ हेर्नु।
हामी अहिले ठ्याक्कै धाप ड्यामको छेउमा छौँ।
यस
यस्तो दामी देखिरहेछ नि, कुरा छोडौँ न,
एकछिन बिसाइ मारौँ न यार।
म लड्न सक्छु है। ल यो चाहिँ हाम्रो धाप ड्यामको एकदम बबाल भ्यू यार। सब मान्छेहरू आउनु भएको छ। यहाँ पछाडि बाइक राख्ने अनि यहाँबाट यसरी मुनि आएर यसरी डुबाएर चाहिँ बस्नु मिल्दैन खासै बर्खा बेला चाहिँ, तर अहिले चाहिँ अहिलेसम्म मिल्छ होला भनेर हामी चाहिँ बसिरहेछौँ।
माथि माथिसम्म आउँछ होला नि त यो त।
आउँछ होला। बाइक राख्ने यहाँ पर छ पार्किङ,
अब त उसलाई दिनु न, अब त सक्छ त।
त्यहाँबाट टक्क यता आउने, यहाँबाट हेर्ने, यहाँबाट मजाले भ्यू हेर्ने। ओइ अहिले चाहिँ हामी यहाँबाट फेरि माथि जाँदैछौँ। अब माथि जानु पऱ्यो, यहाँ हेरिसक्यो, अब यहाँबाट हामी जान्छौँ त्यहाँ। ल यस्तै हो यहाँको भ्यू। अहिले हामी फेरि हिँड्दैछौँ ठ्याक्कै यस ड्यामको अपोजिट साइडमा पर। ठ्याक्कै यता ड्याम छ, यताबाट यता हेर्दा बाबा
सुड्डोहरू पनि आइरहेको छ नि त।
डाँडै डाँडा, कतिवटा डाँडा हो यार। कस्तो रामेछापको डाँडा जस्तो लाग्यो अभिषेकलाई।
ठ्याक्कै
ल अहिले चाहिँ हामी कहाँ आइपुगेको छौँ भनेपछि ठ्याक्कै यहाँ घुमन्ते टिमको चाहिँ स्टिकर टाँसेको ठाउँमा आइपुग्यौँ हामी।
यो ठाउँ कहाँ हो?
अह हेरौँ त है, हाम्रो घुमन्ते टिमले चाहिँ स्टिकर टालेको ठाउँ बाबा यति भएपछि त। अनि धाप ड्याम यता हामी यत्रो हिँड्दा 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 बल्ल बल्ल यताको पनि गेट आइपुग्यौँ है। ल यहाँबाट यताबाट यहाँ छिर्ने बाटो रहेछ।
केटाहरू त आएको होइन बाइक पार्किङ पानी।
अब हामी यहाँबाट छिर्छौँ। होए फाइनली, होए हामी त्यो पर ड्याममा थियौँ होइन, यस्तो हिँडेर हामी यहाँ क्या।
भित्र
ओए अलि उता हो असली त अझै मेन त उता छ। मेन यो ड्याम थुनेको ठाउँ चाहिँ हामी आइपुग्यौँ। यहाँबाट जान मनै छ त, उयो जानै दिँदैन क्या हो, ढोकै बन्द छ त यार।
म अड्दिनँ कि।
नेपाली हो है, नेपाली हो। हामी त यसरी छिर्, म त यतिकै छिर्ने थिएँ यार।
यो ब्याग अडिने कि जस्तो लाग्यो।
हो ल यहाँबाट कस्तो दामी देखिरहेको छ फेरि ड्याम।
के भन्यो तिमीहरूले? यहाँ पनि राम्रो देख्दो।
यहीँ कति भन्छ त्यहाँदेखि यहाँ 100 मिटर त होला नि, यत्रो नै हुन्छ।
यो चाहिँ ओभरफ्लो भएर जाने हो कि के हो? यो
ओभरफ्लो भयो भने चाहिँ खोल्ने हो।
यो चाहिँ अब खोल्ने हो क्या यो।
पानी खोल्ने ठाउँ धर गरेर तल जाँदैछ है।
लगभग लगभग वर्षै भइसकेको रहेछ।
ल यहाँ मन्दिर रहेछ सानो, शिवलिङ्ग हो। ल ढोकाउँ सबैले मलाई त।
मलाई ठ्याक्कै दिनु, म ठ्याक्कै त माथि पास गरिदिन्छु।
ल अलि यस्तो अप्ठ्यारो बाटोमा हिँड्नु पऱ्यो हामी।
त्यो बोक्ने तपाईँ नि।
यो त अन्त ओए ओए अप्ठ्यारो बाटो रहेछ यार,
ए झन्डै खस्यो यार। ओ दामी देख्छ त यहाँबाट। यहाँबाट कस्तो गाह्रो देख्दो रहेछ,
बाटै गाह्रो छ क्या। ओ सेट,
यहाँबाट एकदम गाह्रो देख्दो रहेछ।
फाइनली
अहिले कहाँ के बज्दैछ क्या
कस्तो दामी देख्यौ त।
फोटो हान्नु न, फोटो हान्नु।
वा अब चाहिँ हान्ने हो क्या फोटो भन्ने कुरो, बवाल देखियो यार। उयो ल यहाँबाट चाहिँ दामी देखिँदो रहेछ।
यहाँबाट हेर्दा त उता दामी देख्छ फेरि।
अहिले चाहिँ हामी यो एउटा कस्तो अलिकति हल्का माटो राखेर बनाइदिएको रहेछ, अलिकति उँभोसम्म जाने, अनि बिचमा यस्तो फिल हुँदो रहेछ यहाँ आएपछि। यहीँ छौँ हामी यति बेला।
फोन मेरोमा बोकौँ न के छ र?
ब्याग चाहिँ खै मेरो।
उताबाट हेर्दा चाहिँ डर लाग्दो रहेछ है।
अहिले हामी आएर चाहिँ अहिले चाहिँ हामी फाइनली फर्क्यौँ हुनु पऱ्यो धाप ड्यामलाई बाई बाई। अब यस्तो धेरै राम्रो छ होइन, लास्टै राम्रो छ ठाउँ चाहिँ। आउन चाहिँ अलिक गाह्रो गाह्रै भयो, तर आइसकेपछि एकदम रमाइलो भयो। अघि हामी चाहिँ उताबाट अगाडिबाट आएको थियौँ भने अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो पछाडिबाट जाँदैछौँ, ठ्याक्कै यहाँबाट गएर अब हामी तल कहाँ पुग्छौँ थाहा छैन।
माथि हेर्ने केही छैन।
ल ल एक पिङ
पेरिङ गर्नु न।
चिम्पान्जी होइन, कलर पनि ठ्याक्कै मिल्ने, ज्यान पनि ठ्याक्कै है।
इको इको
अब यस्तो गर्छ तिमी चिम्पान्जी जस्तो
कहाँ रातो हुन्छ हौ चिम्पान्जी।
कसो यस्तो
होइन, अरू नि अर्को लुरे के अरे लुरेवाला चिम्पान्जी। यो चाहिँ गाउँतिर गएको अलिक खाना अलिक
स्पाइडर मङ्की भएन।
अहिले चाहिँ हाम्रो घर फर्किने काम हुँदैछ। घर फर्किँदा चाहिँ कस्तो रहेछ भने जङ्गलै जङ्गलको बाटो, खासमा अघि हामी आउनुपर्ने बाटो चाहिँ यो रहेछ, तर हामी अलि रोटै रोटो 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 उता गयौँ। आउँदाखेरि यो बाटो आएको भए चाहिँ अलिक शीतल हुने रहेछ।
आउँदा चाहिँ घाम परेको थियो, त्यही पनि ठिक छ, हामी दुइटै बाटो युज गऱ्यौँ, यसमा हामी खुसी छौँ। मान्छेहरू भर्खर आउँदैछ यार। एक घन्टा हो मात्र।
दाइ अझ कति टाइम यताबाट?
एक घन्टा ठ्याक्कै बिस्तारै गयो भने।
एक घन्टा ढुक्कै छ।
हे भगवान्,
तपाईँहरू पुगिसक्नुभयो नि, अब त पुगिसक्नुभयो, एक घन्टा मात्रै हो। बिस्तारै जानुभयो भने एक घन्टा ठ्याक्कै।
ए ल, स्लो मोसनमा जान्छ।
स्लो मोसन एक घन्टा पुगिन्छ। उकालो उकालो छ,
एकैचोटि त सक्दैन नि।
यहाँभन्दा उकालो छ माथि अझै। हामी फर्किरहेको छौँ, मान्छेहरू आइरहेको छैन। एक घन्टा 5 मिनट पनि थप्यौँ अब।
एक घन्टा अनि उता जाने भए चाहिँ 2 घन्टा ढुक्कै लाग्यो।
उकालो छ अब त।
यहीँबाट फर्क।
आरामले आरामले।
ल बाबा आउनु, जाउँ।
चढाइ नै 1 घन्टा,
ढुक्कै हो एक घन्टा त।
योभन्दा उकालो छ माथि बवाल।
उकालैमा 1 घन्टा।
उकालो त यस्तो छ नि, पानी पऱ्यो भने त चिप्लिन्छ, बाटो चिप्लो छ। पानी पऱ्यो भने लास्टै चिप्लिन्छ बाटो।
यो टाइममा आएको बरु सबैजना कति आउनु मिल्ने रहेछ।
यहाँ अहिले थाकेर पो त सोध्नै पर्यो।
होइन, अहिले मान्छेहरू धेरै आयो।
अहिले अघि भन्दा पनि भिडियो बनाउँ है, दामी रहेछ।
यहाँ
अब केटाहरूलाई कसरी देखेन भन्न चाहिँ म
हिरो र पहिरो।
चचा हुई।
कति टाइम लाग्यो तपाईँहरूलाई?
एक घन्टा अब लाग्छ तपाईँहरूलाई।
ठ्याक्कै 1 घन्टा?
अलिक बिस्तारै हिँड्नु, एक घन्टामा पुग्नुहुन्छ।
छिटो गयो भने?
45 मिनट।
ए हस्।
ए
पुगेर आउनु भयो। कति टाइम लाग्छ?
जानुहोस् जानुस्,
कति टाइम लाग्छ?
एक घन्टा, एक घन्टा अलिक बढी लाग्छ अझै।
हो?
फर्क्यो भने 1.5 घन्टा नि लाग्दैन।
नफर्किने, टाढा आइसक्यो होस्।
फर्क्यो भने अब त्यत्रै बाटो
1.5 घन्टा लाग्छ हेर्नु न।
कहिले केही नगरे अचानक यस्तोमा।
कति घन्टा पुगेला?
एक घन्टा त लाग्छ।
भ्लगर हो।
एक घन्टा मजा लाग्छ। हो ल, सुनुवार भ्लग छ, सुनुवार भ्लग। ल
हाइकिङ गरी गरी जान्छ।
पज भयो, पज के भयो हेर त, ब्याट्री कस्तो के अफ गऱ्यो तिमीले?
फर्किन पो।
अनि अफ गऱ्यो हो?
ए त्यहाँ त्यो खोल्नु
ए त्यहाँ त गर्नु पर्दैन नि, म यहीँबाट गरिदिइहाल्छु नि, पज गरिदिइहाल्छु।
एक घन्टा भयो हजुर।
अझै लाग्छ 1 घन्टा।
अझै लाग्छ एक घन्टा।
त्यो पुगेपछि भ्यू त छ नि।
भ्यू त यस्तो खतरा छ नि।
होइन, एकचोटि छ छ छ उनीहरूको कुरा नसुन्नु छ। तपाईँलाई यहीँबाट छैन भन्यो भने तपाईँको त्यो मोरालै कम हुन्छ क्या।
कमल पोखरी जानु भएको छ होला नि तपाईँ? कमल पोखरीमा पानी जस्तो छ, त्यो भर्याङ जस्तो छ, सेम त्यही हो, अलिक ठुलो मात्रै हो यो।
Expectation versus reality.
होइन, दामी छ, दामी छ, राम्रै छ, राम्रै छ।
हो, तपाईँ अब अलि छिटो छिटो जानुभयो भने चाहिँ अलि टाइममा पुग्नुहुन्छ, 45 मिनटमा पुग्नुहुन्छ। अलि लेट अब यही तालले जानु भने चाहिँ 1 घन्टा लाग्छ है।
यो तालले 1.5 घन्टा लाग्न सक्छ।
आउनुपर्ने चाहिँ यही रहेछ नि त।
ऊ चाहिँ यसको
तिम्रो ज्याकेट देखाए।
नाइ कति टाइम लाग्छ अझै?
तपाईँहरूलाई 1.5 घन्टा।
1.5 घन्टा अझै?
अँ लाग्छ।
हजुर।
अलिक छिटो जानुभयो भने 1 घन्टा पुग्छ। अँ 1 घन्टा।
कति बाटो कस्तो छ?
बाटो खत्तम छ, उकालो यस्तो उकालो छ नि। उताको बाटो आएको भए राम्रो हुन्थ्यो क्या।
कसरी जानु?
उताको बाटो तेर्सो तेर्सो थियो, यहाँ त ठाडै उकालो छ।
अनि उहाँ चाहिँ कस्तो छ? राम्रो छ?
उताको त तेर्सो तेर्सो रोडै रोड हो नि।
सिन राम्रो छ?
ए बबाल छ त, रोडै रोड हो क्या उताबाट त।
बाबा छ?
यहाँबाट चाहिँ जङ्गलै जङ्गल छ, अलिक डर पनि छ यहाँ त। बाघ भालुले हान्दैन तपाईँहरूलाई त। साँच्चीकै जङ्गल लास्टै छ। ग्रुपमै जानु तपाईँहरू जाँदाखेरि। यो बाटो राम्रो छ, यहाँबाट उकालो छ धेरै, तर यताबाट अलि नजिक पर्छ, तर लास्ट त्यो अप्ठ्यारो छ बाटो।
यहाँबाट कति लाग्छ गयो भने? चढ्यो भने अब यहाँबाट चढ्यो भने कि यहाँ चढ्यो भने चढ्नु 1.5 घन्टा।
1.5 घन्टा। अँ यस्तो उकालो छ।
छोडिदिउँ होइन, यतैबाट जानु तपाईँहरू।
यो बाटो राम्रो छ।
यहाँ मान्छेहरू कति बिजोग भएर बसिरहेको छ बिचमा।
अँ यताको त तेर्सै तेर्सो हो अब त।
जाउँ जाउँ, ल धन्यवाद।
ल सक्यो, फर्किँदा यताबाट राम्रो छ।
फर्किँदा चाहिँ तर फर्किँदा हुन्छ है।
मान्छेहरू भर्खर आइरहेछ।
यो टोप्पेले देखेन मलाई। अब नबजाउँ, क्याम्प पनि आयो।
जोस फर्क्यो भने घरै सत्र आउँछ।